नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। सरकारले विश्वव्यापी महामारीको रूप लिएको कोरोना रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा यसअघि जारी भएको आदेशमा हेरफेर तथा थपघट गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले होटल तथा रेस्टुरेन्टको सेवा खुला गरेकोमा अब होटल तथा रेस्टुरेन्टबाट तयार गरिएका खाद्य परिकार लैजाने सेवा मात्र दिने निर्णय गरेको जानकारी दिए।
सरकारले 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी एवं गैर सरकारी निकायहरूले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। प्रवक्ता खतिवड़ाले यी निकायहरूको कार्य सम्पादन एवं सेवा प्रवाहका लागि बढीमा 50% कर्मचारी कार्यालयमा आलोपालो गरी उपस्थित हुने र अन्य कर्मचारीहरूलाई सुरक्षित रूपमा घरबाटै कार्य सम्पादन गर्ने गरी वर्क फ्रम होमको निर्णय गरिएको बताए। त्यस्तै भारतबाट नेपाल आउनै पर्नेका लागि 10वटा सीमा नाका खुल्ला गरिएको छ भने यो प्रयोजनका लागि बाहेक अन्तर्राष्ट्रिय सीमा नाका भदौ 31 सम्मका लागि बन्द गरिएको छ। कोरोना संक्रमणको जोखिम उच्च भएसँगै लामो दूरीका सार्वजनिक यातायात, शैक्षिक संस्था तथा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सञ्चालनमा पुनः रोक लगाउने निर्णय सरकारले गरेको छ। साथै उपत्यका प्रवेश गर्ने नाकामा पनि कडाई गर्ने निर्णय भएको प्रवक्ता खतिवड़ाले जानकारी दिए।
हाललाई मिति 2077 भदौ 31 गते बुधबार तदनुरूप 2020को सेप्टेम्बर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेशबिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी गरिएको निर्णयलाई निरन्तरता दिने। अहिले हामीले सार्वजनिक यातायात भदौ 1 गतेदेखि नै खोल्न सक्ने स्थिति रहेन, त्यसलाई भदौ 16 गते सारिएको विषय हो। मानिसहरूको जमघट, भेटघाट र नजिकिने कार्यबाट कोभिड-19को सङ्क्रमण बढ्दै गइरहेको हुँदा अत्यावश्यक बाहेक कुनै पनि प्रकारका बैठक, समीक्षा, गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघट हुने कार्यहरू नगर्ने, नगराउने। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाभित्र आवाजावत गर्ने बाहेक कोभिड-19को सक्रिय सङ्क्रमित सङ्ख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत जावत नगर्ने, नगराउने।
बैठकले गत असार 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिकामा भएको घटनामा परी मृत्यु भएकाका प्रति परिवारलाई 10 लाखका दरले राहत दिने निर्णय समेत गरेको छ। घाइते भएकाहरूलाई बिल बमोजिमको उपचार खर्च समेत उपलब्ध गराइने भएको छ। बैठकले नेपाली सेनाका सहायक रथी विज्ञान देव पाण्डेलाई उपरथीमा बढुवा गर्ने निर्णय समेत भएको प्रवक्ता खतिवड़ाले पत्रकार सम्मेलनमा जानकारी दिए।
जिल्ला रुकुम पश्चिम चौरजारी नपा 8मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवार रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको छैटौं बैठकका लागि वार्ता गर्न उद्योग मन्त्रालयका सचिवको संयोजकत्वमा 11 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 को घर तथा घर परिवार सूचीकरण फारम र मुख्य प्रश्नावली पनि मन्त्री परिषदले स्वीकृत गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिए।
राजधानीको टोखा नगरपालिका वडा नम्बर 10 स्थित गोङ्गबु नवज्योति मार्गमा भएको विभत्स हत्याकाण्डका आरोपीलाई प्रहरीले मंगलबार सार्वजनिक गरेको छ। रोल्पाका कृष्णबहादुर बोहराको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेकी कल्पना मुटबरी पौडेललाई प्रहरीले मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो।
घटनामा अपराधी ठहरिएकी कल्पना र मृत्यु भएका कृष्णको चिनजान करिब 4-5 वर्ष अघि फेसबुक मार्फत भएको थियो। हत्या भएको दिन कल्पनाले कृष्णलाई घरमा बोलाएर दही चिउरा र रक्सीमा बेहोस हुने औषधि खुवाएर बेहोस बनाई योजनाबद्ध तरिकाले हत्या गरेकी थिइन्। कल्पनाले आफ्नो चरित्र हत्या गर्ने गरी कृष्णले सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्न थालेपछि हत्या गरेको स्वीकारेकी छिन्।
यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। र पनि जुन 25 गते बिहान गोङ्गोबुमा हामीलाई जानकारी आएको अन्दाजी 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्टली त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ।
गत शनिबार बिहान 7 बजे कालो रङको सुटकेसबाट रगत बगिरहेको देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाको थप अनुसन्धानका लागि खटिएको प्रहरी टोलीले उक्त सुटकेस खोली हेर्दा सुटकेसभित्र टाउको बिनाको मानिसको शव फेला परेको थियो। तालिम प्राप्त कुकुरको सहायताले टाउको भेटिए पनि पहिचान हुन सकेको थिएन। प्रहरीले सूचना जारी गरेपछि मृतकका मामाले बोहरा रहेको शनाखत गरेका थिए। प्रहरीले सोमबार चितवनमा पक्राउ परेकी कल्पनालाई मंगलबार काठमाडौँ ल्याएर सार्वजनिक गरेको हो।
नेपालमा मंगलबार थप 638 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा लकडाउन खुलेपछिकै सबैभन्दा बढी संख्यामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
मन्त्रालयका अनुसार मंगलबार उपत्यकामा 134 जना कोरोना संक्रमित फेला परेका छन्। जसअनुसार काठमाडौँमा 110, ललितपुरमा 16 र भक्तपुरमा 8 जना कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै मंगलबार 171 जना डिस्चार्ज भएका छन् भने हालसम्म 16,664 जना संक्रमण निको भएर घर फर्किएको मन्त्रालयको तथ्याङ्क छ। गएको 24 घण्टामा कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 83 पुगेको प्रवक्ता गौतमले जानकारी दिए।
19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 16,664 छ। आरटीपीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 1 जना। त्यसो गरी आजको जम्मा संक्रमितहरूको संख्या 638 रहेको छ र यसरी निधन हुनेहरूको संख्या जम्मा 83 पुगेको छ।
हाल नेपालमा सक्रिय संक्रमितको संख्या 7,201 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व मंगलबार देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइरहेका छन्। भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ।
देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरूले रातभर व्रत बसी जागरण बस्ने प्रचलन छ। जन्माष्टमीका दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेकामा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण मेला भने लागेन। भक्तजनहरूलाई पूजाआजाका लागि मन्दिर बाहिरैबाट व्यवस्था मिलाइएको थियो। स्थानीय जनप्रतिनिधि, पुजारी, मंगल टोल सुधार संघ, प्रमुख जिल्ला अधिकारी लगायत सरोकारवाला व्यक्तिहरूको बसेको बैठकले पाटन कृष्ण मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। अन्याय र राक्षसी प्रवृत्तिबाट मानवको रक्षा गर्ने भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको कथन छ। महाभारतमा श्रीकृष्णले अर्जुनलाई दिएको दिव्य ज्ञानको संग्रह श्रीमद् भागवत गीता हिन्दूहरूको प्रमुख धार्मिक ग्रन्थका रूपमा परिचित छ।
चौधरी ग्रुप अन्तर्गतको परोपकारी संस्था चौधरी फाउन्डेसनले कोरोनाका गम्भीर बिरामीहरूका लागि अत्यावश्यक भेन्टिलेटरहरू हस्तान्तरण गरेको छ। फाउन्डेसनका उपाध्यक्ष निर्माण चौधरीले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि चौथो चरणको सहयोग अन्तर्गत मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 8वटा भेन्टिलेटर हस्तान्तरण गरेका हुन्।
चौधरी फाउन्डेसनले हस्तान्तरण गरेका भेन्टिलेटर प्रदेश 1, प्रदेश 2, बागमती र प्रदेश 5 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकारहरूसँगको समन्वयमा अस्पतालहरूलाई उपलब्ध गराउनेछ। भेन्टिलेटर हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाका गम्भीर बिरामीहरूको संख्या बढिरहेको अवस्थामा चौधरी फाउन्डेसनले अत्यावश्यक भेन्टिलेटर हस्तान्तरण गरी सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गरे। उनले प्राप्त भएका सामग्रीहरूको दुरुपयोग नहुनेमा आश्वस्त रहन आग्रह समेत गरेका छन्।
तपाईहरुले जुन प्रदेशहरूको निम्ति भनेर भन्नुभएको छ, मूलभूत रूपमा हामी सामग्रीहरू तपाईहरुको भावनाको कदर गरेर नै पठाउने व्यवस्था गर्छौँ र सम्बन्धित फाउन्डेसनको तर्फबाट प्राप्त भएको सामग्री कहाँ कहाँ गयो भन्ने कुरो तल प्राप्त गर्नेहरूका लागि पनि र तपाईहरुलाई पनि हामी चाहिँ उपलब्ध गराउनेछौँ।
कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष तथा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले कोभिड-19 का गम्भीर बिरामीहरूलाई उपचारका लागि भेन्टिलेटर हस्तान्तरण गरिएको जानकारी दिए। चौधरी ग्रुपले यसअघि पनि सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ।
पाटन उच्च अदालतले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्न मन्त्रिपरिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ।
उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले भट्टलाई नियुक्त गर्ने निर्णय साउन 32 गतेसम्म कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले मुद्दाका दुवै पक्षलाई थप छलफलका लागि साउन 32 गते बोलाएको छ। आदेशमा भट्टलाई पनि कार्यकारी अधिकृतको हैसियतमा कामकाज नगर्न आदेश दिइएको छ। अधिवक्ता जयबहादुर भुजेलले भट्टको नियुक्ति विरुद्ध प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, बोर्डको प्रमुख कार्यकारी अधिकृत सिफारिस समिति लगायतलाई विपक्षी बनाई रिट निवेदन दायर गरेका थिए।
संसारमा सबैभन्दा पहिलो कोभिड-19 खोप दर्ता गर्ने मुलुक रुस बनेको रुसी समाचार संस्था स्पुतनिकले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोभिड-19 संक्रमण विरुद्धको पहिलो खोप रुसमा दर्ता गरिएको जानकारी दिएका हुन्।
रुसी मन्त्रीपरिषदको बैठकमा खोपबारे जानकारी दिँदै राष्ट्रपति पुटिनले निकट भविष्यमै औषधिको सामूहिक उत्पादन सुरु गर्न सक्षम हुने विश्वास व्यक्त गरेका छन्। आफ्नी एउटी छोरीले खोपको परीक्षणका लागि एक मात्रा प्रयोग गर्ने सौभाग्य पाएको भन्दै राष्ट्रपति पुटिनले खुसी व्यक्त गरे। रुसका स्वास्थ्य सेवा मन्त्री मिखाइल मुरास्कोले रुसी माइक्रोबायोलोजी अनुसन्धान केन्द्र गुमलियाको कोभिड-19 खोपलाई राज्यले दर्ता गरेको पुष्टि गरेका छन्। गमलियाले बनाएको खोप सुरक्षित र प्रभावकारी साबित भएको उनको भनाइ छ। यद्यपि खोपबारे विश्व स्वास्थ्य संगठनको आधिकारिक धारणा भने आउन बाँकी नै छ।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।